यो सिराहाको ठेङ्ही स्थित आधारभूत विद्यालय हो। कक्षा 1 देखि 8 सम्म अध्ययन हुने यो विद्यालयको अवस्था अहिले अत्यन्त नाजुक छ। हाजिरी रजिस्टरमा विद्यार्थी धेरै देखिए पनि कक्षामा उपस्थितिको संख्या 25% मात्रै छ। यस विद्यालयमा केहीको बाध्यात्मक अवस्था भए पनि धेरैको विद्यालयको व्यवस्थापन, विद्यार्थी आकर्षित गर्ने योजना कला नभएका कारण विद्यार्थीहरू न्यून संख्यामा आउने गरेका छन्। तर शिक्षकहरू सबै दोष विद्यार्थी र अभिभावकलाई दिने गरेका छन्।
क्लासमा अब होमवर्क जुन दिन दिएपछि त्यसको भोलिपल्ट विद्यार्थी कम आउँछ। अनि त्योभन्दा अगाडि आउँदा यस्तो सोद्धा यो काम छ त्यो काम छ भनेर मिस आउन सकिनँ, यस्तै बहाना गर्छ। हामीले त यता होमवर्क दिन्छ होइन, अनि घरमा गर्छ कि गर्दैन आमा बुवाले हेर्ने हो। त्यसपछि बिहान हाम्रो छोराछोरी किन स्कुल जाँदैन त? यस्तो आमा बुवाले पनि केयर गरिदिनुपर्छ। अनि यता स्कुलमा पनि टिचरहरू किन विद्यार्थीहरू आएको छैन।
अहिले 9 जना जति छ।
अनि रजिस्टरमा कतिजना छ?
रजिस्टरमा 34।
34 अनि 9 जना मात्र आएछ है। के छ कारण, के लाग्छ तपाईँलाई?
अब आउँदैन गाउँघरमा, अब के छ कामहरू छ के छ, अभिभावकहरूले अब बच्चाहरूलाई पठाउँदैन, के गर्छ अब उनीहरूको, अब हामीहरू के गर्ने, हामीहरूले जति सक्छ त्यति गरिरहेछ।
कारण ऊ बदमासी गर्छ नि बच्चाहरू, यता खेल्छ पढ्छ, अनि गाउँमा त आमा बुवासँग ऊ खेततिर जान्छ।
92 जनामा कतिजना रहेछ रे?
8-10 जना, 10 जना।
8-10 जना।
अहिले 8-10 जना,
80 जना विद्यार्थी आइपुगेन किन?
अब एक दुई दिन अगाडि कृष्ण जन्माष्टमीको मेला थियो पर्व, अनि त्यस कारणले आज आउन सकेन कि।
15-20 जना होला, 20 जना।
यो अस्तव्यस्त व्यवस्थापन मात्र होइन, विद्यालयमा अधिकांश समय बालबालिकालाई विद्यालयमा नजिकै रहेको रुखमुनि शिक्षकहरूले सामूहिक रूपमा पढाउने समेत गरेका छन्। सिराहामा मात्र होइन, पछिल्लो समयमा देशैभरका विद्यालयको यस्तै अवस्था छ। तर यस विषयमा सरकारको ध्यान आकर्षण भइरहेको बताइरहे पनि सार्वजनिक विद्यालयको अवस्था अझै उस्तै छ। सिराहाबाट सुरेन्द्र कुमार कामतीको रिपोर्ट।